केही सातादेखि म जातको कुरा गर्दै आइरहेको छु। आजको दिनसम्ममा पनि जातीय अहङ्कारका हिंसाहरू हामीले समाजमा भोग्दै आइरहेका छौँ र अनुभव गर्दै पनि आइरहेका छौँ। जतिसुकै शिक्षित र सभ्य समाज भने तापनि जातीय विभेदले हाम्रो समाजमा यति बलियो जरो गाडेको छ कि त्यसलाई उखलेर फाल्न अत्यन्त नै कठिन छ। विभेदले गरिबी र गरिबीले उत्पीडन र उपेक्षा निम्त्याउँछ र यो समस्या मधेसमा अझ जटिल छ। यस्तै मधेसका समस्याहरू केलाउनको लागि आज म एउटा विशेष व्यक्तिसँग भेट्न जाँदैछु। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनैतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल, यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। आज हामीसँग 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतजी हुनुहुन्छ। उहाँ नेपाली राजनीतिमा धेरै लामो समयदेखि सक्रिय रहनुभएको छ र मधेसको राजनीति र मधेसका मुद्दालाई लिएर विशेष गरी संवेदनशील हुनुहुन्छ। मधेसका नागरिकहरूले उहाँप्रति धेरै ठुलो अपेक्षा राख्नुभएको छ। आउनुहोस्, प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यू लालबाबु राउतलाई स्वागत गरौँ। मन्त्रीज्यू, तपाईँलाई जातको प्रश्नमा स्वागत छ। एकछिन म तपाईँको राजनीति र मन्त्री पदलाई अलग्गै राखेर यहाँको बाल्यकाल, यहाँको हुर्किने समयमा यहाँको परिवारको, यहाँको व्यक्तिगत हिसाबले अनुभव र धारणाहरू यो छुवाछुत र भेदभाव सम्बन्धी कस्तो रह्यो, कस्तो किसिमको अनुभव बटुलेर यहाँ हुर्किनुभयो?
म जन्मेको एउटा खानपिन गर्ने परिवारै हो। अब बुवा, हजुरबुवाहरू खेतीपाती गर्ने, म मुस्लिमको एउटा खासमा भन्ने हो भने गद्दी जाति। गद्दी जाति भनेको के हो भन्दाखेरि तराई मधेसमा यादव समुदायकै जस्तो मुस्लिममा पनि त्यस्तै पेसा, खेतीपाती गर्ने, भैँसी दुहुने, लड्ने, कुस्ती गर्ने, त्यो परिवारमा जन्मेको। हजुरबुवा पनि त्यो कुस्ती गर्ने, खेतीपाती गर्ने, बुवा पनि कुस्ती गर्ने, खेतीपाती गर्ने। आफू अलिकता कमजोर भएर मात्र पढियो, नत्र म पनि कुस्ती नै गर्थेँ।
राजनीतिमा त अलिअलि कुस्ती पनि चाहिन्छ होला।
होइन होइन होइन, त्यो परिवारबाट आउँदाखेरि म त्यही भनेको।
अनि छुवाछुत भेदभावलाई लिएर कस्तो
अनि मैले हेर्थेँ गाउँमा, अब म चाहिँ त्यस्तो परिवारबाट म चाहिँ आएँ। त्यो गाउँमा म के हेर्थेँ भने म तपाईँले भन्दाखेरि मुस्लिम र नन मुस्लिमको बिचमा पनि छुवाछुत हुन्थ्यो र दलित र तपाईँको नन दलित, दलितहरूलाई म त यहाँसम्म हेर्थेँ। म सानो हुँदाखेरि त्यो सिनो हुन्छ नि, त्यो म आफ्नो आँखाले हेरेको, जस्तो कि मरेको गोरु, मरेको
गाईबस्तुको
मेरो घरमा मानिहाल्नुहोस् कि त्यो बेला गाई चाहे गोरु मर्थ्यो भने उनीहरू नै आएर लग्थे, उनीहरू छाला ल्याउँथे, त्यसको मासु पनि ल्याउँथे। मैले आँखाले हेरेको त्यो बेला भन्दाखेरि त्यस किसिमको समुदाय थियो। मेरो म चाहिँ अब के हेर्थेँ कि डोम, तराई मधेसमा दलितमा सबभन्दा तलोमा पर्ने डोम, ऊ धाराको पानी खान उसलाई हुँदैन थियो र मिल्दैन थियो। ऊ नदीबाट गाग्री बोकेर नदीबाट ऊ चाहिँ पानी लिएर आउँथे।
छुन मिल्दैन थियो।
अनि जाँदाखेरि अब कहिलेकाहीँ हामी बाटो जाँदाखेरि हजुरबुवासँग बुवासँग जाँदाखेरि ए ऊ डोम होइन छैन अब त भनेर यसरी भन्ने भन्दाखेरि त्यो त्यहाँ चाहिँ चमार कम्युनिटी, अन्य कम्युनिटीको हुँदाखेरि पनि उनीहरूसँग त्यो किसिमका छुवाछुत मैले अब भनौँ न सुरुदेखि हेर्दै आएको, सुरुदेखि।
त्यो त विगतको भयो। अहिले तपाईँ अब राजनीतिमा सक्रिय भए पश्चात र मुख्यमन्त्री भइसकेपछि अहिलेको अनुभव चाहिँ कस्तो छ नि तपाईँको?
अहिले आएर के देखिएको छ भने हुन त यो हामी अब तराई मधेसमा हुर्केको र यो जुन हाम्रो चाहिँ जातीय जुन एउटा सामाजिक बनोट छ, त्यो बनोटमा अब यो परापूर्वकालदेखि नै यस किसिमका सोच, यस किसिमका विचार, यस किसिमका जुन किसिमका व्यवहार गर्ने तरिका रहिआएको छ। अहिले पनि म भन्छु कि अहिले पनि तपाईँ जानुहुन्छ भने धेरैजसो यस्ता ठाउँहरू पनि छन् जहाँ दलितलाई नन दलितको एरियामा धाराको पानी ल्याउन उसलाई दिँदैन। उनीहरू चाहिँ अब प्रायःजसो दलित जुन चाहिँ अब तल्लो स्तरका छन् उनीहरूलाई अहिले पनि म के हेर्छु भने हुन त पहिलेभन्दा अहिले धेरै त्यो सोचमा परिवर्तन आइरहेको
अहिले तपाईँ आफै पनि मुख्यमन्त्री हुनुहुन्छ होइन, त्यो स्थानमा हुन्छ जहाँ चाहिँ तपाईँले परिवर्तन पनि गर्न सक्नुहुन्छ, कदमहरू पनि चाल्न सक्नुहुन्छ।
हो। मैले गरेकै छु, मैले गर्दै आएको पनि छु, गर्दै
यो अवस्थामा यहाँको भूमिका कस्तो रह्यो नि अहिले?
म अब आइसकेपछि तपाईँले जसरी सोध्नुभयो कि सुरुमा जब यस किसिमका मैले यो प्रदेशका अब जबसम्म यो सोच चिन्तनमा परिवर्तन ल्याउन सकिँदैन तबसम्म सोसियल ट्रान्सफर्मेसन या समाजलाई समुन्नत सभ्य विकसित समाजको परिकल्पना गर्न गाह्रो छ। प्रदेश 2 जहाँ एबाउट 18%, 18% जति दलित छन् र त्यस्तै चाहिँ त्यसकै हाराहारीमा हुन त सरकारी आँकडा भन्छ 12%, 12% होइन त्योभन्दा बढी छ, 14-15% पनि मुस्लिम छन्। दलित जो 18% र यो पनि 14-15%, एबाउट मानिहाल्नुहोस् कि 30% जतिको समुदाय जो शिक्षामा, स्वास्थ्यमा, गरिबी, बेरोजगारी जो चाहिँ एकदमै पछौटेपन सबभन्दा पछि होस्, त्यो समुदाय कसरी चाहिँ अगाडि हुन सक्छ?
त जवाब दिने ठाउँमा त अब तपाईँ हुनुहुन्छ।
म तपाईँले भन्दा यो पहिलो प्रदेश मेरो तपाईँले भन्दाखेरि यो पहिलो प्रदेश होला, यो प्रदेश 2 जहाँ मैले चाहिँ दलित इम्पावरमेन्ट एक्ट, दलित सशक्तिकरण ऐन अहिले बनाइसकेको छु। किन बनाए भन्दाखेरि दलित अहिले यो 21औं शताब्दीमा जहाँ अब यो छुवाछुत भन्ने या दलित र नन दलितको भेदभाव भनेको यो सामाजिक कुरीति मात्र होइन, सामाजिक अपराध पनि हो। र यो अपराध रहन्जेलसम्म समाजको, सभ्य समाजको या विकसित समाजको या समुन्नत समाजको परिकल्पना गर्न गाह्रो छ। त्यसैले यो मैले एक्ट ल्याएँ। त्यसमा कस्तो छ भने त्यहाँ सबै दलितलाई कसरी सशक्त बनाउने, दलित सशक्तिकरण तपाईँको ऐन नै हो। यसमा किसिमको दुई किसिमको समिति छ। एउटा छ तपाईँको एउटा मुख्यमन्त्रीको अध्यक्षतामा भनौँ, गृहमन्त्री, प्रहरी प्रमुख, तपाईँको सामाजिक विकास मन्त्री समेतका एउटा चाहिँ कमिटी छ। त्यसमा के छ भने जस्तो कि दलितसँग हुने छुवाछुत, उनीहरूसँग हुने सामाजिक भेदभाव भन्दाखेरि इमिडिएट एक्सन गर्नको लागि, इमिडिएट ठाउँमै इमिडिएट एक्सन गर्नको लागि मुख्यमन्त्रीकै अध्यक्षतामा एउटा समिति छ, जो चाहिँ अब प्रदेश 2 को अवस्थालाई हेर्ने हो भने कहीँ नन दलित र दलितको बिचमा उनीहरूको बिचमा क्ल्यास हुँदा या कुनै किसिमको अमानवीय व्यवहार हुँदा या छुवाछुतको उसले गर्दा यदि कुनै त्यस्तो किसिमको अवस्था सिर्जना भयो भने मुख्यमन्त्रीकै डाइरेक्ट इन्टरफियरेन्स, उसैको निर्देशनमा तुरन्त त्यसमाथि दोषी छ भने कारवाही गर्ने पनि हामीले राखेका छौँ।
यो आए पश्चात दलित समुदायको केही उत्थान भएको महसुस गर्नुभएको छ त व्यवहारिक हिसाबबाट?
मैले यसमा अलिकता भनौँ, त्यसपछि म आउँछु। अर्को म तपाईँलाई भनौँ,
होइन, मैले खालि जान्न चाहेँ के भने यो व्यवहारिक हिसाबमा चाहिँ कतिको सफल भएको छ, यो व्यवहारमा उत्रिसकेको छ?
होइन सफल छ कमिटी, होइन अब बिस्तारै जाने। अहिले मैले भने कि अब हामीले अहिले जुन अब त्यो समिति जुन हामी बनाउनु पर्ने छ त्यसलाई पूर्णता दिनुपर्ने कुरा छ, पूर्णता दिनुपर्ने कुरा छ। किनभने अहिले त पास भयो, अहिले भर्खर हामी पास गऱ्यौँ। र म एउटा कुरा बनाऊँ कि मेरो प्रदेशमा पुग्नुभएका प्रदेश प्रमुख माननीय तिलक परियारजी, उहाँ चाहिँ त्यत्रो उहाँको लामो दलित भनौँ न एउटा अधिकारको लागि उहाँले गरेर लाग्नु भएको र उहाँ जाँदाखेरि पहिलो उहाँले यो उहाँ प्रदेश 2 मा जाँदाखेरि पहिलो विधेयकलाई उहाँले जुन प्रमाणित गर्नुभयो त्यो दलित सशक्तिकरण विधेयकै हो। त्यसैले अब त ऐन बनिसकेको छ निकट।
तर मुख्यमन्त्रीजी, हामीले यतिका सकारात्मक कदमहरू कानुनी रूपमा या पोलिसी रूपमा यहाँहरूले उठाए तापनि फेरि व्यवहारमा त अब अहिले पनि पानीको स्रोत छुनुबाट दलित समुदायहरू वञ्चित हुनुहुन्छ होइन, मन्दिर प्रवेशबाट वञ्चित हुनुहुन्छ, शम्भु सदा जस्तो व्यक्ति चाहिँ नि हिरासतमा चाहिँ नि उहाँको मृत्यु हुन्छ, राजु सदा जस्तो दलित वर्गको व्यक्तिको चाहिँ नि क्वारेन्टिनमै चाहिँ नि राम्रोसँग चाहिँ नि रेखदेख नभएर त्यसैको कारण क्वारेन्टिनमा भएकै कारण चाहिँ नि उहाँको मृत्यु हुन्छ। यस्ता किसिमका घटनाहरू त फेरि हामी अनुभव गरिरहेका छौँ नि।
यहाँ के छ भने यो यो जुन अहिलेको मानसिकता छ, कानुन त अहिले चाहिँ हामी अहिले निर्माण गरिसकेपछि अहिले कार्यान्वयनमा जाने हो। जुन यो किसिमका जुन दलितप्रति जुन गर्ने व्यवहार हो, यो व्यवहार कुनै यो आज ओभरनाइट यसलाई चाहिँ अब गर्न सकिने होइन। शम्भु सदाको जहाँसम्म तपाईँले कुरा राख्नुभयो, हिरासतमा, पुलिस हिरासतमा हुन त म त तपाईँलाई भने कि उनको घरमै गरेर, राजु सदा र शम्भु सदाको घरमै गरेर गएर तपाईँको उहाँ उसलाई चाहिँ अब आर्थिक रूपले प्रदेश सरकार 5-5 लाख रुपियाँ पनि दियो। मैले त्यो पैसाको भन्दा पनि म के गर्न शम्भु सदाको शम्भु होइन, म तपाईँले होइन त्यसैले भन्नु, भएको घटना भइसकेपछि तपाईँ गर्ने के?
तर प्रिकसन त क्योरभन्दा बेटर होला नि, होइन?
मानिहाल्नुहोस् कि पुलिस हिरासतमा शम्भु सदाको त्यहाँ चाहिँ अब सुसाइडको कुरा आयो, त सुसाइड किन गरियो भन्ने परिस्थिति निर्माण हुँदा अब घटना घटिसकेपछि प्रदेश सरकारले अब पहिले नै किन अब कसैले सुसाइड गर्छ, कुन परिस्थितिमा गर्छ, तपाईँ जस्तो सुकै एउटा सिभिलाइज, जस्तो सुकै अब भनौँ न कानुनी मुलुकको परिकल्पना गर्दा पनि घटनाहरू त हुन्छ।
तर उहाँ जुन परिस्थिति र समुदायको हुनुहुन्थ्यो त्यही कारणले नै उहाँलाई त्यस्तो कदम उठाउन बाध्य बनायो कि
होइन होइन, त्यो जो पनि अरू पनि हुन सक्थ्यो, त्यो समुदाय होइन। जसरी घटनाको जसरी प्रहरीहरूको त्यहाँ चाहिँ उसमाथि टर्चर्ड गरेको मैले जहाँसम्म इन्फर्मेसन पाएँ, जसरी चाहिँ उनलाई अब भनौँ न एउटा गरिब मान्छे र उसलाई प्रहरीले होइन त
हो। कुरा त त्यही नै आयो, गरिब मान्छे भयो अनि गरिब चाहिँ नि अब प्रायः जसो दलितहरू हुनुहुन्छ, सीमान्तकृत वर्गहरू हुनुहुन्छ, र त्यो कारणले चाहिँ नि उहाँमा अत्याधिक टर्चर पनि भयो होला। त्यही कारणले गर्दाखेरि त्यसलाई उहाँले सामना गर्न नसकेर चाहिँ नि उहाँले आत्महत्या पनि गर्नुभयो होला।
होइन गरिब होइन तपाईँ एउटा कुरा भन्ने, गरिब दलित त एउटा दलित त गरिब र ऊ एकदमै भनौँ न एउटा एकदमै उसको आर्थिक अवस्था त गरिब छ।
त्यो त फेरि जोडिँदै जान्छ नि त।
यसका साथसाथै त्यस्ता थुप्रै अब त्यहाँका अब भनौँ न परिवारहरू छन्, त्यो दलितभन्दा उनीहरूको आर्थिक अवस्था सम्पन्न छैन।
मुख्यमन्त्रीजी, हाम्रो कुरा चाहिँ नि निरन्तर जारी नै रहनेछ, तर त्योभन्दा अगाडि एउटा रिपोर्ट हेरौँ है हामी।
धनुषा जिल्लाको सबैला स्थित यो इलाका प्रहरी कार्यालय 2077 जेठ 27 गते यो प्रहरी कार्यालयको थुनुवा कक्षमा 23 वर्षीय शम्भु सदाको रहस्यमय मृत्यु भयो। प्रहरीका अनुसार शम्भुले थुनुवा कक्षकै शौचालयभित्र आत्महत्या गरे, त्यो पनि मध्यरातमा उनैले लगाएको कपडाको पासो लगाएर। प्रहरीकै नियन्त्रण र निगरानीमा भएको उनको मृत्यु रहस्यमय मात्रै होइन, पत्याउनै गाह्रो पर्ने खबर थियो। एकातिर शम्भुको मृत्युको स्वाभाविक पीडा, अर्कोतिर मृत्युको अस्वाभाविक परिदृश्य। प्रहरीले आत्महत्या भने पनि परिवारका सदस्य उक्त घटनालाई हत्या भनिरहेका छन्। मुद्दा मिलाउन प्रहरीले अतिरिक्त पैसा मागेको र उक्त रकम दिन नसक्ने भएपछि यातना दिएर हत्या गरेको उनीहरूको आरोप छ।
तार के जे देख देलक तऽ ई सब थुरल, ई सब ई टांग उंग सब थुरल, हमर बेटाके सबे ने चिन्हा, हमर बेटाके मारि देने हब। आ लहासो के नहीं देख देलक आ नहीं लहास देलक, तुरते कहै छै नहीं लादि लेलक जीपमे आ लऽ गेल, नहीं देलक हमरा छुबहु नहीं देलक। जब हमर बेटा है तऽ हमरा दिअ चाही नहीं लहास हैं। पोसो मैडम नहीं कैलक, 9 दिन कनली जनकपुरमे पोस मैडम नहीं हमर बेटाके कैलकै।
यो चाहिँ धनुषाकै प्रादेशिक अस्पताल जनकपुर। गत असार 8 गते यो अस्पतालको आइसोलेसन वार्डमा 16 वर्षीय किशोर राजु सदाको निकै पीडादायी मृत्यु भयो। अस्पतालभित्रै आवश्यक उपचार नपाएर उनले प्राण त्यागेको दृश्य यति कारुणिक थियो कि अस्पतालमै यस्तो भएको थियो भनेर पत्याउनै सकिँदैन। अस्पताल जानु अघि क्वारेन्टिन र अस्पताल पुगेपछि पनि राजु कुन अवस्थामा थिए त्यो छर्लङ्ग छ। त्यसैले त राजुका बुबा आमा भनिरहेका छन्, छोराको उपचार होइन, यातना दिएर हत्या गरियो।
जाँच फाँच कुछ नहीं करे कि कौन बीमारी है या न है। डॉक्टर है तो बीमारी के उठा लगे तो दवाई करते, वही बीमारी के जब दवाई करते तो बच्चा नहीं मरते। वो तो अथी कह के जे मारि देलकै बच्चाके कोरोना कह के, जकरा कोरोना है।
रिपोर्ट निकललै, रिपोर्टमे कुछ नहीं बतेलकै, रिपोर्टमे कोरोना नहीं रहे।
गरिब र दलित हुनुको अर्को पीडादायी उदाहरण हुन् सप्तरी कञ्चन रूपका मलर सदा, जसले कोरोना कहरका बेला ज्याला मजदुरी गर्न नपाउँदा खानै नपाएर ज्यान गुमाउनु पर्यो अनि उनको मृत्युसँगै उनीसँग आश्रित उनका परिवारका सदस्यको बिचल्ली भयो र यो देश हाँक्नेहरूले उनको मृत्युको खबर सञ्चार माध्यमबाट थाहा पाए। गर्नेहरूले जस्तो सुकै तर्क गरे पनि त्यो ठाउँमा कथित उपल्लो जात या शक्ति र पहुँचवाला व्यक्ति थिए भने शम्भु सदाले जस्तो प्रहरी नियन्त्रणमै रहस्यमय मृत्युवरण सायदै गर्नुपर्ने थियो। राजु सदाले जस्तो अस्पतालकै आइसोलेसन वार्डभित्र छटपटाई छटपटाई मर्नु पनि पर्ने थिएन, न त मलर सदाले जस्तो भोकसँग नै हार्नु पर्ने थियो।
मन्त्रीज्यू, अब यो सरकारको रेखदेखमा हुनुपर्ने क्वारेन्टिनमा यस्तो घटनाहरू घट्छ होइन, हिरासतमा शम्भु सदाको चाहिँ नि मृत्यु हुन्छ। यही महामारीको कारण चाहिँ नि गरिबीको भुमरीमा परेका जुन हाम्रो मलर सदाजी हुनुहुन्छ, गरिबीकै कारण चाहिँ नि उहाँको एकदमै निम्न अवस्था, खानै नसकेको कारण चाहिँ नि उहाँको मृत्यु हुन्छ। अब यस्तो घटनाले त सरकार चाहिँ नि कहीँ न कहीँ कमजोर भइरहेको छ भन्ने साबित गर्दैन?
हामी सबै मिलेर यस्ता समस्यालाई ट्याकल गर्नुपर्छ। जस्तो कि तपाईँ राजु सदाकै हेरे उहाँ जुन चाहिँ छटपटिए राखेका छन्, पीडाले होस् या औषधि नपाएर होस् या हस्पिटलमा समयमा नलगेर होस्, तपाईँ त अझ पनि अब तपाईँले हेराउनु भएको त अधुरो मैले हेरेँ, तर अस्पतालमा पनि छटपटिएको मैले हेरेँ। त्यसैले इमिडिएटली मैले चाहिँ कमिटी गठन गरेर दोषीलाई त्यसलाई कसरी कारवाही अगाडि बढाउने भनेर मैले ऊ पनि गरेको छु। तर चाहिँ अब सही मानेमा भन्ने हो भने उसलाई क्वारेन्टिनमै यदि उचित चाहिँ प्रबन्ध भएको भए त राजु सदा जस्तो व्यक्ति चाहिँ ज्यान गुमाउनु पर्दैन थियो। प्रहरीको अन्नेसेसरी टर्चर नगरेको भए, हुन त प्रदेश सरकारले नै त्यो मुद्दालाई दर्ता गराए, कर्तव्यजान मुद्दा नै दर्ता गराए, त्यो प्रहरी चौकीको सम्बन्धित व्यक्तिमाथि दर्ता गराए। त्यो हाम्रो इनिसिएसन नभएको भए सायद दर्ता हुँदैन थियो होला।
अहिलेको यो महामारीको अवस्था र यस्तै विषम परिस्थितिमा सबैभन्दा पीडामा पर्ने समुदाय भनेको आखिर सीमान्तकृत वर्ग र दलित समुदाय नै हो। र घटनाहरू यस्तो पनि घटिरहेछन् कि जहाँ यी समुदायका व्यक्तिहरू खानै नपाइकन पनि मृत्यु भएको छ। अब उदाहरणको लागि तपाईँको सप्तरीको मलर सदा, जसको चाहिँ नि खानाको अभावकै कारण मृत्यु भएको छ। अब यहाँले यस्तो घटनालाई कसरी हेर्नुभएको छ?
हामी कहाँ त्यस किसिमका अब भनौँ न डिटेल इन्फर्मेसन आउन सकेका छैन। यस्तै मिडियामा तपाईँ राखे जस्तो अहिले चाहिँ म पनि सुने, तर त्यसमा हामी अहिले चाहिँ हामीसँग औपचारिक नआएकोले
तर यो कुरा त यहाँहरूले पनि आफ्नो प्रदेशमा भएका कुराहरू त यहाँहरूको उत्तरदायित्वमा पर्दैन र त्यस्तो कुराहरूको खोजी गर्नु, त्यस्तो कुराहरूको चाहिँ नि उजागर गर्नु र त्यो समस्याको समाधान गर्नु, यहाँहरू आफ्नो प्रदेशमा भएका घटनाहरूको लागि त मिडियामा त भर पर्नुहुन्न होला नि त।
होइन, खोजी नगरेका होइन, त्यो खोजी नगरेका होइन। मलाई लाग्छ होइन, एउटा कुरा के रहेछ भने तपाईँले के जान्नुपर्छ, अहिले त तीन तहकै सरकार छ। कञ्चनरूप नगरपालिकाको कुरा गर्नुभयो, कञ्चनरूप नगरपालिकाका हुनसक्छ होला स्थानीय तहबाट उसलाई सम्बोधन गर्ने प्रयास होला, तर त्यसको चाहिँ हामी जुन किसिमले स्थानीय त्यहाँका नेता, त्यहाँका प्रदेशसभा सदस्य जुन किसिमका आएर सदनमा जुन किसिमको कुरा राख्नुपर्छ त्यो कहाँ प्रदेशमा हुन सकेन। त्यसैले त्यहाँ हुनसक्छ हाम्रो त्यहाँ ध्यान कम पुगेको होस्।
दलित समुदायसँग एकदम आँखामा आँखा मिलाएर भन्नुपर्दा तपाईँले उहाँहरूलाई, त्यो समुदायलाई कसरी अस्वस्थ पार्नुहुन्छ कि राज्यको तर्फबाट चाहिँ नि उहाँहरू अन्यायमा पर्नुहुन्न, राज्य उहाँहरूको चाहिँ नि परिस्थितिलाई लिएर अत्यन्तै नै संवेदनशील छ भनेर अस्वस्थ कसरी पार्न सक्नुहुन्छ?
होइन, तपाईँले पहिलो मैले भने नि तपाईँको दलित इम्पावरमेन्ट एक्ट ल्याएछ, दलितसँग भेदभाव हुँदैन भने त्यसैले दलितको लागि मैले चाहिँ अब तपाईँ मुद्दा अब भनौँ न अहिले प्रहरी प्रशासन हुँदाखेरि मैले चाहिँ उदाहरणको रूपमा भने नि त्यो शम्भु सदाको मुद्दा चाहिँ कर्तव्यजानको दर्ता गराएको, उनीहरूको लागि अहिले पनि जसरी मैले अभियान सुरु गरेको छु, जस्तो कि अब चाहे सुरक्षाको कुराहरू छ, हेल्थ ग्यारेन्टीका कुराहरू छन्, हेल्थ इन्सुरेन्सका कुराहरू छन्, शिक्षाको उनीहरूको विभिन्न किसिमका फेसिलिटिजहरूको कुराहरू छन्, जसरी म विगतमा दिएँ राज्यबाट अहिले पनि दलितलाई जुन किसिमको सम्मान पाउनु पर्ने हो, अहिले पनि तपाईँ अब
प्राथमिकता त फेरि त्यो गरिबीको रेखाबाट कसरी उकासिने भन्ने पनि होला नि।
कसरी ल्याउने, त्यसैले उनीहरूको सबभन्दा पहिलो त जोड नै तपाईँको शिक्षामा हो। जबसम्म त्यो समाजलाई शिक्षित पार्न बनाउन सक्छ। एउटा अर्को पनि मुख्यमन्त्री दलित गरिब आवास योजना मेरो के चाहना छ त्यो पनि हाम्रो नीति कार्यक्रमभित्र छ, बजेट पनि हामी त्यस अनुसार म्यानेज गरेर जान्छौँ। के छ भने त्यो दलित परिवारलाई उनीहरूको आवास बनाउने, उनीहरूको घर बनाउने। अहिले पनि तपाईँ जाने हो भने ती समुदाय होइन, त्यो त हामी लास्ट इयर हामी एमओयु झन्डै अब क्याबिनेट निर्णय गरेर बजेट एलोकेसन गरेर नक्सा के भन्छन् घर पुरा डिजाइनिङ गरेर अब हामी एमओयु नेपाली सेनासँग गर्न मात्र बाँकी थियो, सप्तरीमा बनाउने भनेर त्यो बनाउने एमओयु मात्र, हामी त 8वटै जिल्लामा बनाउने कार्यक्रम त्यो।
त्यो भइरहेछ त्यो कार्य?
त्यसपछि कोरोना सुरु भयो, कोरोनाको कारणले सारा जहाँका थिए चैत्र तपाईँको
कतिवटा आवास बनाउँदै हुनुहुन्छ पहिलो चरणमा?
होइन, त्यो सोच छ। अब मेरो सोच के छ भने 8वटै जिल्लामा त्यस्ता चाहिँ अब बिस्तारै अब हुँदै जान्छ, हाम्रो सीमित स्रोत साधनले कति भ्याउँछ त त्यसैले 8वटै जिल्लामा त्यस्ता आवासका कार्यक्रमहरू राख्ने।
ए,
त त्यो त उनीहरूलाई त हामी अब बनाएर घर हस्तान्तरण गर्ने जुन हाम्रो कार्यक्रम छ त्यो त कार्यक्रमको लागि त हामी लागेका छौँ। तसर्थ के हो भने त्यो समुदायको लागि त हामी चाहिँ गम्भीर नभइकन त्यो समुदायको बारेमा यतिको नीति कार्यक्रमदेखि लिएर यति बजेट एलोकेसनदेखि लिएर उनीहरूको लागि ऐन कानुनको निर्माणदेखि लिएर उनीहरूकै अध्यक्षतामा एउटा दलित विकास समिति बनाउनेदेखि लिएर किन बनाउनु पर्थ्यो र?
आफ्नो भूमिकालाई लिएर केही सन्तुष्ट हुनुहुन्छ तपाईँ?
एकदमै सन्तुष्ट छु नि त, म गरिरहेको छु। वर्षौँ सदियौँदेखि जुन समुदाय उपेक्षित छन्, उत्पीडनमा छन्, विभेदमा छन्, राज्यको त्यहाँ दृष्टि पुगेको छैन, राज्यले उसँग समान व्यवहार गरेका छैनन् भन्दाखेरि म त यति गरेँ नि, म त खुसी छु।
अन्तमा केही छ?
अन्तमा अब तपाईँले यहाँ बोलाउनु भयो, म त यो भन्छु कि यो मुलुकलाई तपाईँको सभ्य, सुशिक्षित, विकसित, समृद्ध बनाउनु छ भने दलित लगायतका विभिन्न जातीय उत्पीडनमा रहेका जातीय समुदायहरूसँग छ, उनीहरूको अधिकारलाई सुनिश्चित गरौँ, उनीहरूलाई शिक्षित बनाऊँ, उनीहरूको रोजगारीको अवसर दिउँ, उनीहरूलाई समान व्यवहार गरौँ। मुलुक दुनियाँका समृद्ध र विकसित मुलुकहरू त्यही भएका छन् जहाँ जातीय छुवाछुत छैन, जहाँ उच्च नीच छैन, जहाँ समाजमा भेदभाव छैन, जहाँ उत्पीडन छैन, जहाँ यो मुलुक हाम्रो हो, हामी सबैको हो, यो अनुभूति गराउन सक्ने त्यहाँ चाहिँ वातावरण छैन, तबसम्म यो मुलुक समृद्ध र विकसित बन्न सक्दैन। प्रदेश 2 का सरकार दलित होइन, त्यहाँ बस्ने लाखौँ गैर दलितको पनि उनीहरूको उत्पीडनको अन्त गर्नको लागि, उनीहरूसँग हुने भेदभावको अन्त गर्नको लागि, उनीहरूको सामाजिक न्याय दिलाउनको लागि प्रतिबद्ध छ, समर्पित छ र गरेर देखाउँछ, म यही भन्न चाहन्छु।
मन्त्रीज्यू, यो सकारात्मक सोचको लागि धेरै धेरै धन्यवाद। जातको प्रश्नमा आइदिनु भयो, thank you, नमस्कार।
धन्यवाद सर।
वर्षौँदेखि जरो गाडेर बसेको समस्याको समाधान पाउन त्यति सहज अवश्य पनि छैन। सामाजिक सोच, संस्कार, पीडितले पाउने पीडा सबैले महसुस गर्न अत्यन्त नै आवश्यक छ र सरकारले पनि आफ्नो तर्फबाट कानुन, नीति तथा कार्यक्रम लागू गर्नुपर्ने आफ्नो ठाउँमा त छँदैछ। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु रावतजीले जुन नीति, कार्यक्रम र कानुन 2 नम्बर प्रदेशमा लागू गर्न खोज्नु भएको छ, त्यो व्यवहारमा सशक्त रूपमा उत्रियोस् भन्ने हामी सबैको कामना छ। आशा गरौँ उहाँले दिनुभएको प्रतिबद्धता लागू हुनेछ। दलित तथा सीमान्तकृत वर्गसँग जोडिएका सवालहरू अझ सकिएका छैनन्। अर्को हप्ता यहाँहरूसँग हाम्रो भेटघाट अवश्य पनि हुनेछ। आजको लागि जातको प्रश्नबाट बिदा चाहन्छु। नमस्कार,